साथीहरू welcome. आज मैले तपाईहरुलाई चाहिँ बारम्बार सोधिरहने यो संयुक्त राष्ट्र संघको स्पेसल एजेन्सीहरू कतिवटा छ त भन्दाखेरि यो 17वटा छ। यो युएनको आधिकारिक वेबसाइटबाट चाहिँ यो लिएको डेटा हो। त्यहाँ यो 17वटा छ। यो 17वटाको फुल फर्म तपाईहरुलाई सोध्ने धेरै महत्त्वपूर्ण भनेको फुल फर्म के हो र यसको हेडक्वार्टर कहाँ छ। फुल फर्म र हेडक्वार्टर यदि दुई थोक जाने पुग्छ तपाईहरुलाई। स्थापना कहिले काहीँ सोध्छ, स्थापना एक दुईवटाको जान्नुपर्छ, अरू खासै हुँदैन। र तपाईहरुले यो यी 17वटा छन्, किताबमा कतै कतै 15वटा पनि छ, यो विचार गर्नुहोला। तर खासमा 17वटा हो स्पेसल एजेन्सीहरू। ती स्पेसलाइज्ड एजेन्सीहरूको हेडक्वार्टर र कहाँ छ भन्ने कुरो दिएको छ। यो नासु, खरिदार, शाखा अधिकृत सबैको लागि एकदमै इम्पोर्टेन्ट छ। र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट गर्नुहोला अब कुन टपिकमा भिडियो बनाउँदा उपयुक्त हुन्छ भनेर। र एफएओको फुल फर्म चाहिँ के हो त भन्दाखेरि फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन। र साथीहरू तपाईहरुलाई यसको नेपालीमा भनिरहन खासै उचित हुँदैन, किनकि अङ्ग्रेजीलाई नेपालीमा उल्था गरेर भन्नुभन्दा अङ्ग्रेजीमै बुझ्दा जे छ त्यसैमा बुझ्दा सजिलो। तपाईहरुले एफएओ भन्ने बित्तिकै फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन हुन्छ। यो अन्तर्राष्ट्रिय सङ्घ संस्था हो, त्यही भएर हामीले इङ्ग्लिसमै पढेको बुझेको राम्रो। आफू पनि अलिकति अपडेट हुन सिक्नुपर्छ नेपाली खोज्नुभन्दा पनि धेरै। र आइकाओ भन्छौँ हामी, आइसिए हो आइकाओ। आइकाओको चाहिँ फुल फर्म के हो त भन्दाखेरि इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन हो, अन्तर्राष्ट्रिय नागरिक उड्डयन हो यो चाहिँ खास आइकाओ भन्दाखेरि। विश्व खाद्य सङ्गठन भन्छन् अब यो एफएओलाई चाहिँ यसरी हुन्छ। र International Fund for Agriculture Development IFAD, अन्तर्राष्ट्रिय कृषि भन्छौँ नि हामी, हो यही हो। International Fund for Agriculture Development हो आइएफएडीको फुल फर्म। र आइएलओको फुल फर्म भनौँ भने इन्टरनेसनल लेबर अर्गनाइजेसन हो यो, अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्छन् यसलाई। र आइएमओको फुल फर्म भनेको इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन हो आइएमओको। र आइएमएफको फुल फर्म भनौँ भने इन्टरनेसनल मोनेटरी फन्ड भनेर भन्छौँ हामी आइएमएफको फुल फर्म। र आइटियुको फुल फर्म भनौँ भने इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठन भन्छन् यसलाई। र युनेस्को, जुन युनेस्को भनेर पशुपति विकास क्षेत्रलाई पनि युनेस्कोले राखेको छ विश्व सम्पदा सूचीमा भनेर यसरी पढ्छौँ हामी, त्यो युनेस्को हो। त्यो युनेस्को चाहिँ United Nation Educational Scientific and Cultural Organization हो युनेस्को फुल फर्म। र अर्को छ युनिडो। युनिडो भनौँ भने United Nation Industrial Development Organization हो युनिडोको फुल फर्म। र युपियु छ अर्को, युपियुको फुल फर्म के हो त भन्दाखेरि युनिभर्सल पोस्टल युनियन। अर्को छ साथीहरू World Bank Group. World Bank Group अन्तर्गत आइबिआरडी, आइएफडी, आइसिए, मिगा भनेर 5वटा छ। मैले चाहिँ यहाँ 3टा मात्रै दिएको छु होइन, 5वटा छन् यो वर्ल्ड ब्याङ्क ग्रुप अन्तर्गत। यसको चाहिँ स्थापना भएको भनेको 1945मा स्थापना भएको थियो यो सबै। यसको सबै हेडक्वार्टर चाहिँ कहाँ छ भन्दाखेरि यो सबै पैसासँग सम्बन्धित जति पनि आइएमएफ छ, वर्ल्ड ब्याङ्क छ, वर्ल्ड ब्याङ्क ग्रुप छ, यो आइबिआरडी, आइडी, यिनीहरू सबैको हेडक्वार्टर चाहिँ कहाँ छ? अमेरिकामा छ। WHO भन्नु भने वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन, यसको हेडक्वार्टर चाहिँ हाम्रो जेनेभामा रहेको छ। र World Intellectual Property Organization WIPO हो यसको सर्ट फर्म, यसको फुल फर्म। WIPO को फुल फर्म के हो त भन्दाखेरि वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन। र WMO विश्व सामुद्रिक सङ्गठन, वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन हो यो। र UNWTO world tourism organisation हो यो WTO को फुल फर्म चाहिँ। र UNDP, UNDP को हेडक्वार्टर कहाँ छ त साथीहरू भन्दाखेरि न्युयोर्क अमेरिकामा रहेको छ UNDP को हेडक्वार्टर। र UNDP को फुल फर्म चाहिँ युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम भनेर यसरी पढ्न सक्छौँ। यो तपाईहरुलाई नासु, खरिदार, शाखा अधिकृत जताततै एकदम मोस्ट इम्पोर्टेन्ट छ। जहाँ जेको तयारी गर्नुहुँदैछ सरल र सहज तयारी गर्नको लागि फाइदा पुगोस् भन्ने उद्देश्यले बनाएको छु। दुई तिनवटाको मात्रै बनाएको छैन, मैले भेटे जति सबैको हालिदिएको छु। त्यही भएर एकदम टपिक वाइज क्लियर हुँदै जानुहुनेछ। मजाले लकडाउनको बेला छ, अहिले घर बसेर मजाले आनन्दले हेर्न सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अरू अरू साथीहरूलाई पनि भनिदिनु होला। मैले तपाईँहरूसँग मागेको भनेको सब्सक्राइब मात्रै हो, बाँकी तपाईँहरूकै जिम्मामा छ।
र अर्को छ मैले साथीहरू युएनइपी। युएनइपी भन्यो भने युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्राम हो। जुन युएनइपीको फुल फर्म चाहिँ के हो त भन्दाखेरि युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्राम हो युएनइपीको फुल फर्म चाहिँ। यसको हेडक्वार्टर कहाँ छ त भन्दाखेरि केन्याको नैरोबी भन्ने ठाउँमा छ। युएनइपीको हेडक्वार्टर केन्याको नैरोबीमा छ। UNFPA United Nation Population Fund भन्छन् युएनएफपिए, यसको फुल फर्म चाहिँ युएनएफपिएको फुल फर्म। र यसको चाहिँ कहाँ छ त हेडक्वार्टर भन्दाखेरि अमेरिकामा रहेको छ। अर्को छ युएन हेबिट्याट भन्छौँ हामी। युएन हेबिट्याटको हेडक्वार्टर कहाँ छ त भन्दाखेरि नैरोबी केन्यामा रहेको छ। र United Nation Human Settlement Programme हो यसको फुल फर्म चाहिँ। अर्को छ युनिसेफ। हामीले युनिसेफ युनिसेफ भनेको सुनेका छौँ हो। त्यो युनिसेफको हेडक्वार्टर चाहिँ कहाँ छ भन्दाखेरि यसको पनि न्युयोर्क अमेरिकामै रहेको छ। United Nation International Children's Emergency Fund हो यसको फुल फर्म चाहिँ। एफएओ भनौँ भने फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, यो खाद्यसँग सम्बन्धित जति पनि खानेकुरा छन् यिनीहरू सबै इटाली रोममा छ हेडक्वार्टर चाहिँ। डब्लुएफपी भनौँ भने वर्ल्ड फुड प्रोग्राम, यो पनि अघि मैले भने खाद्य सम्बन्धी इटालीमा छ। आइकाओ अन्तर्राष्ट्रिय यो सिभिल एभिएसन नागरिक उड्डयनको चाहिँ कहाँ छ त भन्दाखेरि मन्ट्रियल क्यानाडामा रहेको छ। आइएफएडी हेडक्वार्टर इटाली रोममा छ। यो International Fund for Agriculture Development खाद्य कृषिसँग सम्बन्धित भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, रोम इटालीमा रहेको छ। आइएलओ अघि पनि माथि पनि स्पेसल एजेन्सीमा पनि कुरा गऱ्यौँ, इन्टरनेसनल लेबर अर्गनाइजेसन, लेबर अर्गनाइजेसनको कहाँ छ, जेनेभा स्विजरल्यान्डमा छ। आइएमएफ भनौँ भने इन्टरनेसनल मोनेटरी फन्ड, मैले पैसासँग सम्बन्धितको अमेरिकामा भनेको थिएँ, सम्झिन सजिलो। आइएमओ भनौँ भने इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन भनौँ भने यसको कहाँ छ त भन्दाखेरि लन्डनमा रहेको छ। आइटियु भनौँ भने इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, यसको जेनेभा स्विजरल्यान्डमा रहेको छ। युनेस्को कहाँ छ त भन्दाखेरि पेरिस फ्रान्समा रहेको छ। United Nation Educational Scientific and Cultural Organization हुन्छ यसको फुल फर्म। युनिडो अर्थात् United Nation Industrial Development Organization Vienna अस्ट्रियामा रहेको छ। युएनडब्लुटिओ मड्रिड स्पेनमा रहेको छ। वर्ल्ड टुरिज्म अर्गनाइजेसन युपियु भनेको युनिभर्सल पोस्टल युनियन हेडक्वार्टर चाहिँ कहाँ छ, बर्न स्विजरल्यान्डमा रहेको छ। डब्लुएचओको कहाँ छ, जेनेभा स्विजरल्यान्डमा रहेको छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन। डब्लुआइपिओको कहाँ रहेको छ, वर्ल्ड इन्टलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन, यसको फुल फर्म चाहिँ जेनेभा स्विजरल्यान्डमै हो भने डब्लुएमओ भनौँ भने वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, यसको पनि जेनेभा स्विजरल्यान्डमा रहेको छ। वर्ल्ड ब्याङ्क अन्तर्गत पाँचवटा छन्, आइबिआरडी, आइसिएसआइडी, आइडिए, आइएफसी र मिगा भनेर। यिनीहरू सबैको हेडक्वार्टर कहाँ छ, पैसासँग सम्बन्धित भन्ने बित्तिकै अमेरिकामा रहेको छ। अर्को छ युएनएड्स। युएनएड्सको फुल फर्म कहाँ छ त, Joint United Nations Programming HIV AIDS, UN AIDS, AIDS भन्ने बित्तिकै कहाँ लाग्यो, स्विजरल्यान्डमा लाग्यो। युएनएचसिआर अलिक मोस्ट इम्पोर्टेन्ट छ यो, जेनेभा स्विजरल्यान्डमा छ यो। United Nations High Commissioner for Refugee. अर्को छ युएनआइडिआइआर जेनेभा स्विजरल्यान्डमा छ। United Nations Institute for Disarmament Research भनेर यसको फुल फर्म रहेको छ। युएनआइटिएआर हेडक्वार्टर चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेको छ। United Nation Institute for Training and Research भनेर युएनआइटिएआरको फुल फर्म रहेको छ। युएनओपिएस हेडक्वार्टर चाहिँ कहाँ छ त भन्दाखेरि कोपनहेगन, डेनमार्कको कोपनहेगन भन्ने ठाउँमा रहेको छ। United Nations Office for Project Service यसको चाहिँ फुल फर्म हो। युएनआरडब्लुए भनौँ भने United Nation Relief and Work Agency for Palestine रेफ्युजीको अमन कहाँ छ, जोर्डनमा रहेको छ। युएनएसएससी अर्थात् United Nation System Staff College कहाँ छ भन्दाखेरि ट्युरिन इटलीमा रहेको छ। युएन ओमनको हेडक्वार्टर कहाँ छ भन्दाखेरि न्युयोर्क सिटी युएसएमा रहेको छ युएन ओमनको। सिटिबिटिओ अर्थात् Preparatory Commission for Comprehensive Nuclear Test Ban ट्रिटीको चाहिँ भियना अस्ट्रियामा रहेको छ। आइएइए यो पनि भियना अस्ट्रियामा रहेको छ। यो आणविक हात हतियारसँग सम्बन्धित चाहिँ कहाँ छ, अस्ट्रियामा रहेको छ। र आइओएमको कहाँ छ, Geneva Switzerland. The International Organization for Migration हो आइओएमको। अपेकको कहाँ छ भन्दाखेरि भियना अस्ट्रियामा भएको। ओपिसिडब्लुको the Organization for Prohibition of the Chemical वेपन्सको कहाँ छ? The Hague नेदरल्यान्डमा रहेको छ। युएनएफसिसी हेडक्वार्टर्स कहाँ छ भन्दाखेरि बर्न जर्मनीमा रहेको छ। त्यस्तै गरेर डब्लुटिओ कहाँ छ त भन्दाखेरि जेनेभा स्विजरल्यान्डमा रहेको छ। र सार्कको सचिवालय यस्तै क्षेत्रीय सङ्गठनहरू अन्तर्गत सार्कको सचिवालय नेपालमा रहेको छ। त्यस्तै गरेर युएनयु भन्छन् अर्को, त्यो अन्तर्राष्ट्रिय युनाइटेड नेसनको विश्वविद्यालय जसको चाहिँ कहाँ रहेको छ भन्दाखेरि जापानमा रहेको छ युएनयुको। यसरी हामीले पढ्न सक्छौँ।